अर्को 137 लडको एमटी छ, यो तपाईँलाई आयो तपाईँको यो तपाईँलाई 1.5सम्म आयो। 149 लडको 2024 मोडलको एनएस छ, BS6मा छ।
दाइ।
यस्तै गरी 135 लडको छ, एफजेड छ, यो हजुरलाई आयो यो 2.15मा आयो तपाईँलाई। 47 लडको छ, यो 65सम्म आयो तपाईँलाई सस्तो प्राइसमा छ।
हेलो दाइ, नमस्ते, तपाईँलाई स्वागत छ त लरिन नेपालमा।
धन्यवाद भाइ, भाइलाई पनि स्वागत छ। नमस्कार, मेरो नाम कृष्ण चौलागाई, म चाहिँ ओम शुभलक्ष्मी अटो एन्टरप्राइजको प्रोभाइडर। यो चाहिँ हाम्रो मित्रबारी चाबेलमा ठ्याक्कै ओडा कार्यालयको अपोजिट साइडमा छ। सेकेन्ड ह्यान्ड बाइकहरू तपाईँहरूलाई चाहिएमा चाहिँ हामीसँग भएको भेराइटीहरू चाहिँ तपाईँलाई आज अपडेट गराउँदैछौँ। पहिले हालेको बाइकहरू चाहिँ कति लगभग लगभग सकिसकेको छ, नयाँ नयाँहरू पनि अपडेट भएको छ। कति कुन कति प्राइससम्मको छ सबै हेरेर होला तपाईँहरूलाई अब चाहिएको बाइकहरूलाई चाहिँ बुकिङ गर्दाखेरि गर्न सकिन्छ।
आज यसो गरौँ दाइ, सबै बाइकहरूको प्राइस प्रायः फिक्सै राखिदिउँ होइन, अनि त्यस पछाडि हाम्रो भ्युवरहरूलाई स्पेसल अफरहरू त्यो त छँदैछ होइन त?
हजुर हजुर, एकदम आज चाहिँ यसो गरौँ, डिस्काउन्ट एकदम डिस्काउन्ट गरेर प्राइस राख्थ्यौँ होइन।
अँ
अब कतिलाई अब महँगो पनि भन्ने आउँछ, त्यो भने अब किन्ने नकिन्ने मान्छेमा भर पर्ने कुरा हो, थाहा हुने मान्छेहरू आउँछन्, बुझेर आउने कुरा हो होइन।
हो,
प्राइस फिक्स राखिदिउँ, अब सर्भिसिङ र हेलमेट त भइहाल्छ, अरू भने त बाइकको प्राइसमै बढी भर पर्ने कुरा हो।
अँ
हेरौँ न बाइकहरू कुन कुन छ।
अँ हुन्छ दाइ, सबै बाइकहरू वान बाई वान डिटेलमा बुझौँ है त।
अहिले हामीसँग नयाँ आएको अपडेटमा चाहिँ 149 लडको 2024 मोडलको एनएस छ, BS6मा छ यो। यसको प्राइस हामीले राखेको छ 3,25,000सम्म फाइनल आउँछ।
यसको
हजुर, एबिएस एफआईमा हो।
यतापट्टि पनि छ दाइ
अर्को 145 लडको छ, यो हजुरलाई 3,15,000सम्म आयो तपाईँको फिक्स प्राइस।
यो।
नयाँ बाइक हो, तपाईँको सोरुममा गएर धेरै प्राइस हालेर र उठाइरहनै परेन, किनभने 1 लाख जति त डिस्काउन्ट भएरै आएको छ। यत्तिकै नर्मली 1 लाख त तपाईँ होइन सोरुममा बुझ्दाखेरि पनि थाहा भइहाल्छ सोरुम प्राइस कति छ होइन।
अब दाइ 220को लाइनमा छौँ हामी होइन, यहाँबाट सुरु गरौँ न त
220को लाइनमा छ एउटा 69 लडको 220 छ, यो तपाईँलाई आउँछ 1,15,000सम्म आयो।
यो।
हजुर, 106 लडको छ, यो तपाईँलाई आयो 1,60,000 फिक्स प्राइस आयो ल।
ल त यता फेरि अर्को 220, यता ग्राफिक भएको ट्यागको सँगले।
अर्को हाम्रो छ 120 लडको 220 छ, यो हजुरलाई आयो 2.20मा आयो फिक्स प्राइस।
ल त यता,
अर्को हाम्रो 124 लडको छ होइन, यो तपाईँलाई आयो, यो पनि तपाईँलाई 2.20सम्म आयो फिक्स प्राइस।
ल त यता,
अर्को 127 लडको 220 आयो, यो तपाईँलाई 2.25सम्म आयो फिक्स प्राइस।
यता
अर्को 130 लडको 220 छ, यो तपाईँलाई आयो यो 2.30सम्म आयो फिक्स प्राइस।
यता एनएसको लाइन देख्न सक्छौँ दाइ होइन।
अर्को हजुर यो चाहिँ 20 मोडलको एनएस हो, एबिएस एफआई, एबिएसमा मात्र हो यो। यो हजुरलाई आउँछ 1.95सम्म आयो फाइनल।
ल त यता,
अर्को 40 लडको छ, यो पनि 20 मोडलको एबिएसमा मात्र, यो पनि 1.95मा आयो तपाईँलाई।
यता,
अर्को 19 लडको छ, यो एबिएस एफआई हो, यो तपाईँलाई 2.10सम्म आयो फिक्स प्राइस। अर्को 134 लडको एबिएस एफआईमा छ, यो हजुरलाई आयो 1.25सम्म आयो ल फिक्स प्राइस फाइनल।
ल त यता,
एकदम सस्तो सस्तोमै राखिदिएको छु प्राइस। यो हाम्रो 148 लडको एबिएस एफआई भनेको यो फेरि यो पनि 21 मोडलको बाइक हो, यो तपाईँलाई आउँछ 2.25सम्म आयो।
यता दाइ,
अर्को 55, यो पनि 21 मोडल, यो पनि तपाईँलाई 2.25सम्म आयो। यसै गरी हाम्रो 116 लडको 150 छ, यो तपाईँलाई आयो 1.50सम्म आयो।
दाइ यता।
अर्को 96को छ, त्यो तपाईँलाई आयो 1.20सम्म आयो फाइनल। यसै गरी हामीसँग अर्को एउटा 64 लडको 220 आएको छ, तपाईँको यो मोडल तपाईँको 2014 मोडलको बाइक हो, यसलाई अलिअलि मेन्टेनेन्स बाँकी नै छ, भर्खर आज भर्खरै लिएको भएको कारणले अब तपाईँलाई यो हजुरलाई आउँछ 1,07,000सम्म आयो। हामीसँग 106 लडको 150 छ, यो हजुरलाई आयो 1.45सम्म आउँछ।
कन्डिसन के रहन्छ दाइ यसको?
कन्डिसन एकदम राम्रो छ, वान ह्यान्ड बाइक हो, त्यस्तो धेरै भ्याली बाहिर चलेको बाइक हो।
ए
तपाईँको लगभग लगभग कस्तो भने भ्याली बाहिर भन्नु भने तराई भेगमा चलेको बाइक हो, त्यस्तो रफ भन्ने हुँदैन क्या।
ए
यो तपाईँको सर्लाही साइडतिर चलेको बाइक हो होइन। कन्डिसन वाइज टेन्सन लिनु पर्दैन। बाइकमा केही प्रब्लम रहेछ भने इन्जिन सिनमा त्यस्तो केही प्रब्लम रहेछ, तपाईँलाई बाइकमै चिन्ता बुझेन एक्सचेन्ज गर्नुहुन्छ भने तपाईँ हाम्रो पैसा केही पनि काटिँदैन, हामी तपाईँलाई बाइक एक्सचेन्ज गरेर पठाइदिन्छौँ। त्यसै गरी हामीसँग 136 लडको 150 छ, यो हजुरलाई आयो 1.90सम्म आयो। बाइकको कन्डिसन एकदम बवाल छ, तपाईँको टेस्ट ड्राइभ गरेर लिँदाखेरि पनि भइहाल्यो होइन।
यता दाइ,
यस्तै गरी 135 लडको छ, एफजेड छ, यो हजुरलाई आयो यो 2.15मा आयो तपाईँलाई फाइनल।
ल त यता,
141 लडको आरटिआर छ, फोबी वान ह्यान्ड बाइक हो यो होइन, यो तपाईँलाई आयो 2.20मै आयो फाइनल।
ल त यता,
अर्को 67 लडको जिक्सर छ, यो तपाईँलाई 95सम्म आयो फाइनल। अर्को 47 लडको छ, यो 65सम्म आयो तपाईँलाई सस्तो प्राइसमा चाहिँ।
यता
कन्डिसनको लागि टेन्सन लिनै पर्दैन यो बाइक पनि।
दाइ, यता।
अर्को 103 लडको छ डिस्कभर छ, यो तपाईँलाई आयो 1,10,000सम्म आयो। 51 लडको एभेन्जर छ, त्यो तपाईँलाई आयो 80सम्म आयो, 220मा हो। सोरुम प्राइस पनि तपाईँको 4 लाखमा बराबरको छ, प्राइसको लागि टेन्सन लिनै पर्दैन। यसै गरी हामीसँग 70 लडको बुलेट छ, यो तपाईँलाई यो आयो त 2,80,000सम्म आयो। अर्को 64 लडको बुलेट छ, यो तपाईँलाई आयो 260सम्म आयो। अर्को बेनेली छ 82 लडको छ, 2016 मोडलको हो यो, यो तपाईँलाई आयो 290सम्म आयो।
एमटी दाइ।
अर्को 137 लडको एमटी छ, यो तपाईँलाई आयो 360सम्म आयो।
ल दाइ यता अर्को।
अर्को 109 लडको छ एमटी छ, यो तपाईँलाई आयो 265सम्म आयो फाइनल।
यता।
अर्को 133 लडको R15 V3 छ, यो तपाईँलाई 3,05,000सम्म फाइनल आयो।
ल दाइ यता।
अर्को यो 20 लडको छ R15 V3 छ, यो तपाईँलाई आयो 255सम्म आयो फाइनल। अर्को 2 लडको छ आरसी छ, यो तपाईँलाई आयो 2,35,000सम्म फाइनल आयो। अर्को 123 लडको छ, यो तपाईँलाई 390सम्म फाइनल प्राइसमा आयो, 250 हो यो। अब यो लुम्बिनीको 17 मोडलको डुक छ यो, यो तपाईँलाई आयो 2,40,000सम्म फाइनल आयो। अर्को 65 लडको छ, यो तपाईँलाई आयो 2सम्म फाइनल आयो। त्यसै गरी 144 लडको एन्ड्रक छ, यो एफआईमा छ तपाईँको, यसको प्राइस हामीले राखेको छौँ एसपीमा हो यो, 230सम्म आयो फाइनल तपाईँलाई।
ल दाइ यतातिर अर्को हाम्रो।
अर्को 125 लडको डिओ छ, यो तपाईँलाई आयो 1,60,000सम्म फाइनल प्राइसमा आयो। अर्को 18 लडको भेस्पा छ, यो 1.50सम्म आयो तपाईँलाई फाइनल प्राइस।
कति मोडल दाइ यो?
यो तपाईँको 19 लडको भने 2020 मोडलको।
2020 मोडल।
हजुर। यसै गरी यो 14 लडको भेस्पा छ, यो तपाईँ अलिकति सोरुम स्टक स्कुटर हो यो होइन, अञ्चलीकरण चाहिँ होइन तपाईँको, यो तपाईँलाई 1.5सम्म आयो। अर्को 122 लडको छ तपाईँको अप्रिला छ, यो तपाईँलाई आयो 1.45सम्म आयो। यो चाहिँ स्टोममा हो, यो चाहिँ एसआरमा हो, 117 लडको छ, यो पनि 1.45सम्म आउँछ तपाईँलाई। अर्को पनि यो पनि तपाईँको 1.45सम्म फाइनल प्राइसमा आयो। अर्को 43 लडको छ, यो एक तपाईँले 1.80सम्म आयो फाइनल प्राइस।
ल दाइ यता।
अर्को हामीसँग GR7 छ, 112 लडको छ, तपाईँलाई यो 2.45सम्म आयो फाइनल प्राइस।
मोडल कति भन्नु दाइ यसको?
यो 19 मोडलको।
ल दाइ अब चाहिँ हामीले ओभरअल बाइक एन्ड स्कुटीहरूको प्राइसहरू बुझिहाल्यौँ। बाइकहरूको कलेक्सन एकदमै बबाल छ, प्राइस हाम्रो भ्युवरहरूको लागि फिक्स राखिदिनु भयो, अफरहरू राखिदिनु भयो। एकदमै पक्कै पनि हाम्रो भ्युवरहरूले यहाँको भिडियो आउने बित्तिकै धेरै खुसी पनि भइसक्नु भएको छ होला होइन। जाँदा जाँदै अन्तिममा चाहिँ हाम्रो भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ त?
अब बाइकहरू तपाईँले खरिद बिक्री गर्दै हुनुहुन्छ होइन, अलिकति रिकन्डिसन भनेर अलिकति गलत तपाईँको म्यासेज गइरहेछ, किनभने कति रिकन्डिसनहरूले अब त्यस्तै त्यस्तै गरेरहरू पनि बाइक बेचिरहेका छन् होइन, पास नगरिदिने दस्तरी भइरहेछ होइन। त्यो कन्डिसनमा अब कुन रिकन्डिसन कति वर्षदेखिबाट लगातार यो फिल्डमा छ होइन भन्ने पनि हुन्छ एउटा त। अब अर्को व्यक्तिसँग किन्दाखेरि रिकन्डिसन किन्दाखेरि अब कति रिकन्डिसनमा पनि चोरीको बाइकहरू लिएर आएर नक्कली बिलबुक लिएर आएर बाइक बेचिदिएर फसिरहेको व्यवसायहरू हामीले भेटेको छौँ क्या। तर रिकन्डिसन चाहिँ यस्तो कस्तो माध्यम हो भने तपाईँको भोलि हामीसँग किनेर बाइक लिएर गइसकेपछि त्यसमा केही प्रब्लम छ या बाइकमा कुनै फल्ट छ भने त्यसमा चाहिँ तपाईँको बाइक रिटर्न हुने या पैसा रिटर्न हुने सम्भावना एकदम धेरै हुन्छ। बाइक भोलि आज किन्नुभयो भोलि बिग्रिहाल्यो भने व्यक्ति समात्न मिल्दैन, रिकन्डिसन समात्न मिल्छ होइन, कानुनी प्रोसेसमै जान मिल्छ। अहिले प्रहरीकोमा गएर आज मैले बाइक किनेको थिएँ, हिजो किनेको थिएँ, आज यस्तो पऱ्यो भन्दाखेरि तपाईँको पैसा मजाले रिटर्न हुन्छ, त्यस्तो टेन्सन लिनै पर्दैन। यही हो। अब बाइकहरू तपाईँहरूले देखिहाल्नुभयो, केही प्रब्लम रहेछ भने बाइक किनेर लिएर जाँदाखेरि केही प्रब्लम रहेछ हामी बनाएर पठाइदिन्छौँ, भएन भने तपाईँको अर्को एक्सचेन्ज गरेर लिएर जान सक्नुहुन्छ। माया गरिदिनु भएको छ अझसम्म माया गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। लर्निङ नेपाललाई पनि सब्सक्राइब गरिदिनुहोस् होइन, च्यानल सब्सक्राइब गरिदिनुहोस्। अर्को बेलको आइकन हुन्छ त्यसलाई पनि क्लिक गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू आउँछ भाइहरूको, बाइकको पनि डिफ्रेन्ट डिफ्रेन्ट भिडियोहरू आइरहेछ, लुगादेखि लिएर तपाईँको बाइक सबैतिर छ। तपाईँले एउटा साइटमा गएर सबै भेराइटीको तपाईँको भिडियोहरू हेर्न पाउनुहुन्छ। यही हो, तपाईँहरूले अझै विश्वास गरेर आइदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु भन्दै आजको भिडियो यहीँ टुङ्गौँ है।